प्रचण्ड आज रवि लामिछानेलाई भेट्न गए।
मैले भर्खर नखु कारागारमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग भेट गरेँ। अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ, त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ। एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्, आत्मघाती काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको जे भएको छ यो ठुलो अन्याय भएको छ, निरङ्कुशतातिर गठबन्धन गएको छ भन्ने बुझाइ नै हुने नै भइहाल्यो।
आत्मघाती कदम भयो त्यो।
गरो सरकारले जे गरेको छ यसले कङ्ग्रेस र एमालेको चाहिँ स्थिति आम जनतामा धेरै नै खस्किसकेको छ। कसरी नबुझे होला, मलाई अनौठो लाग्छ मलाई पनि कि के नबुझे होला। जनता सम्पूर्ण काङ्ग्रेस एमाले विरोधी भइसके, तर उनीहरूलाई चाहिँ सत्तामा बस्दासम्म अन्धो कुर्सी के अरे अन्धो मान्छे जस्तो अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो।
त्यो प्रतिशोधको कुरा।
त्यो अदालतले नै तोकेको बिगो ब्याङ्क धरौटी राखेपछि म मुद्दा लड्छु भन्दाखेरि पनि मैले त्यति सुविधा पनि पाइनँ। सरकार र यो गठबन्धन म प्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेका छैन भन्ने उहाँको थियो र त्यो उहाँको लजिक वास्तवमा चाहिँ सबैले विचार गर्नै पर्ने लजिक हो।
कुनै पनि हालतमा चाहिँ केपी शर्मा ओली र काङ्ग्रेस फुटाउन सक्यो भने उनीहरूको राजनीति सफल हुन्छ भन्ने अहिले सत्ताको हिसाबमा त्यो छ।
अधिवक्ता कञ्चन कृष्ण नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
प्रचण्ड आज रवि लामिछानेलाई भेट्न गए। के पाक्दैछ राजनीतिमा? उनलाई काठमाडौँ ल्याइसकेपछि कारागारै भेट्न गए प्रचण्ड, पूर्व प्रधानमन्त्री। योभन्दा अगाडि पनि बाबुराम भट्टराई भेट्न गएका थिए। यता राजनीति हेर्ने भने फेरि उपसभामुखलाई हटाउने तयारीमा सरकार छ। के हुँदैछ, के कसरी हेरिरहनु भएको छ तपाईँले?
अब हेर्नुहोस्, राजनीति भने त अब वक्ररेखामा हिँड्ने चिज हो, जे पनि हुनसक्छ। तर अहिले तत्काल परिवर्तन हुनुभन्दा नि अब पुष्पकमल दाहाल प्रचण्डजीलाई एउटा के छ भन्दा कुनै पनि बेला अब काङ्ग्रेसलाई साथमा लिएर सरकार बनाउन सकिन्छ कि भन्ने एउटा झिनो आश बोकेर उहाँ हिँडिराख्नु भएको छ। अर्को कुरा चाहिँ काङ्ग्रेसी जनमा नि के छ भन्दा कुनै पनि बेला पछि अब संवैधानिक नियुक्ति गर्दा होस् अथवा कहीँ गएर केपी ओलीले बखेडा झिकेर शेरबहादुर देउवालाई सभापतिलाई चाहिँ फेरि प्रधानमन्त्री नमान्ने हो कि भन्ने एउटा काङ्ग्रेसी जनमा पनि एउटा त्यो डर छ। यो दुईटा कुराले गर्दा भोलि काङ्ग्रेससँग प्रचण्ड मिलेर सरकार बनाउने बेला त्यहाँ राजसभाको पनि भूमिका हुनसक्छ, होइन? अनि अर्को विपक्षी चाहिँ अहिले जसरी संसदमा प्रस्तुत भएको छ, होइन, तपाईँले अहिले भन्नु उपसभाको कुरा जसरी सत्तापक्षले झिक्या छ, सत्तापक्ष चाहिँ कसिलो हिसाबले गठबन्धन नतोडी जान खोजिराखेका देखिन्छ। र यसको एउटै मकसद चाहिँ के देखिन्छ भन्दा हेर्नुहोस्, प्रचण्ड रवि लामिछाने अब राजेन्द्र लिङ्गदेनहरू एक ठाउँमा आउनुको एउटा कारण के छ भने सरकार चाहिँ त्यो बहुमतको दम्बमा काङ्ग्रेस एमाले मिलेपछि जे पनि हुन्छ, भोलि जित्ने पनि चुनावमा हामी हौँ, हरेक संवैधानिक अङ्ग हरेक निकायमा हाम्रा कार्यकर्ता छन् अथवा हाम्रा समर्थक छन्, पकड छ र हामीले जे गरेर जान्छौँ त्यसलाई ठिक हुन्छ भनेर उनीहरू हिँडेका छन्, होइन? त्यसले गर्दा अब संवैधानिक परिषद को चाहिँ संविधानको धारा 284 ले जुन परिकल्पना गर्यो त्यहाँ चाहिँ ती तिनजना विपक्षी र यता भागेर उपसभामुख हटाउन हिँडेका छ। अब प्रचण्ड र रविजीहरूलाई चाहिँ के छ भन्दा यो केपी शर्मा ओलीले जसरी धोका दिएर काङ्ग्रेससँग सरकार बनाउनु भयो रातारात, कुनै पनि हालतमा चाहिँ केपी शर्मा ओली र काङ्ग्रेस फुटाउन सक्यो भने उनीहरूको राजनीति सफल हुन्छ भन्ने अहिले सत्ताको हिसाबमा त्यो छ। अब भोलि दीर्घकालीन चुनावमा माओवादीलाई के छ भन्दा एक्लै चुनाव गएर उसले पनि जित्दैन, रासोपाको जुन हस्ताक्षर अभियानदेखि त्यो लोकप्रियता खस्किन्छ भन्ने हामीले पनि अनुमान गरेका थियौँ, बढ्दै गएको देखिन्छ। यसले गर्दा चाहिँ के छ भन्दा भोलि चुनावमा रासोपासँग मिलेर माओवादी जान पर्यो भने पनि जाने, उहाँहरूको अब त्यो त्यस्तो केही अदृश्य होइन चाहिँ सोचाइ होला। त्यसले गर्दा र अब रवि लामिछानेलाई चाहिँ जुन राजनीतिक प्रतिशोध भयो भन्ने चाहिँ हामीले पनि कुरा उठायौँ, होइन, त्यसको सुरुवात त्यसरी नै भएको देखिन्छ। अहिले कानुनी प्रक्रियामा गए पनि यसको उठान त्यहाँबाट भएको छ। त्यस कारण जनताको स्याम्पति र युवा नेतृत्वको चाहनापट्टि चाहिँ प्रचण्डजी चाहिँ अलि डाइनामिक भएर ढल्किया भन्ने एउटा देखिन्छ।
त्यस कारण चाहिँ उहाँहरूको मिल भइराखे
यो उपसभामुखलाई हटाउने जुन तयारी सत्ता पक्षले गरिरहँदा भेटघाटलाई के अर्थपूर्ण रूपमा हेर्न सकिन्छ?
होइन, त्यो सकिन्छ। हेर्नुहोस्, अब संविधानको धारा 91 ले अब 2/3 आधारमा उपसभामुख हटाउन सक्ने व्यवस्था राखिदियो त्यहाँ, होइन? त्यहाँ चाहिँ के भने कार्यक्षमताको अभावको कुराले लिएर 2/3ले, अब हेर्नुहोस् 2/3 भने चाहिँ यस्तो अङ्क हो, उसले संविधान त संशोधन गर्नुपर्छ भने त्यहाँ उपसभामुख सभामुख हटाउन नसक्ने भन्ने कानुनी प्रश्न छैन। तर अब के भने महाभियोग भयो भने होइन, हुन त अब 2/3ले हटाउने नि महाभियोग बराबर हो, महाभियोग भयो भने एउटा प्रक्रिया छ, अनि त्यहाँ चाहिँ अब समिति बन्छ, तर त्यो समिति नि हामीले देखिसक्यौँ। चोलेन्द्र शमशेर राणाको महाभियोग त्यसै गयो, तर पदबाट हट्नु पर्यो। अब उपसभामुखलाई हटाउनु पर्ने कारण दुईवटा देखिन्छ। एउटा सत्ता घटक एमाले काङ्ग्रेसभित्र पनि त्यो उपसभामुख नि बाँडेर लिन पाइयो, अर्को संवैधानिक अङ्गमा आफ्ना मान्छे मात्रै नियुक्त गर्न पाइयो। अब अहिले चाहिँ के प्रचण्डको चाहिँ पाउ पर्नु पर्यो, त्यहाँ सङ्ख्या राष्ट्रिय सभामा र विपक्षी दलको नेताको हिसाबमा प्रचण्डसँग छ कि रासोपा, अब रासोपा रवि लामिछानेलाई जेल पुर्याएपछि सरकारसँग काङ्ग्रेस र एमालेसँग रुष्ट छ। त्यसकारण त्यहाँ चाहिँ के छ भन्दा प्रधान न्यायाधीश सत्ता पक्षपट्टि नै सपोर्ट गर्दा पनि विपक्षी दलका तीन, यतापट्टि प्रधानमन्त्री, प्रधान न्यायाधीश र तपाईँको प्रतिनिधि सभा सभामुख गर्दा कुनै पनि संवैधानिक अङ्गमा नियुक्ति हुने अवस्था छैन। अब कि धारा 284लाई फेरि चाहिँ तपाईँको 114 अनुसार फेरि अध्यादेश ल्याएर फेरि चाहिँ त्यसलाई उ गरेर जानु पर्यो, त्यो पनि गलत हुन्छ भन्ने कुरा उठिराखेको छ। र अहिले अस्ति भर्खर राष्ट्रपतिले एउटा विधेयक चाहिँ त्यो अध्यादेश चाहिँ फिर्ता पठाइदिनु भयो। त्यसकारण अब काङ्ग्रेस एमाले चाहिँ अब उपसभामुखलाई कुनै पनि हालतमा हटाएर जानेतर्फ चाहिँ कसेर हिँडेका छन् जस्तो मलाई लाग्छ।
एमाले कङ्ग्रेसले जुन हिसाबले मानव तस्करको विषय पनि अहिले सदनमा उठेको छ, उपसभामुखको एक वर्ष अगाडिको उहाँको प्रसङ्ग, उहाँको आरोपलाई हेर्ने हो भने पनि केही व्यक्तिहरू अमेरिका पठाउनका लागि उहाँले हस्ताक्षर गरेको भन्ने, त्यसलाई मानव तस्करीकोमा संलग्न हुन खोजेको उपसभामुख भनेर एमाले कङ्ग्रेसले आरोप लगाए। नैतिकताको प्रश्न अहिले उठाइरहेछन्। नैतिकताको प्रश्न हो कि अब आफू अनुकूलको मान्छे नियुक्ति गर्न सकिएन भन्ने इन्टेन्सन हो एमाले कङ्ग्रेसको?
आफू अनुकूल मान्छे नियुक्ति गर्न सकिँदैन भन्ने इन्टेन्सन हो। किनभने हेर्नुहोस्, यो कुरा यदि गम्भीर थियो भने यो त एक वर्ष अगाडि उठेको कुरा हो, त्यही बेला कारवाहीको प्रक्रिया सुरु गर्नु पर्थ्यो। अनि जनताले हो त अनि मान्न त हामी पनि मान्थ्यौँ।
उपसभामुखले पनि त्यही भनिएन अहिले,
अर्को कुरा हेर्नुहोस्, उपसभामुखले त केही सहजीकरण गर्नको लागि मात्रै पत्र लेख्या हो, फेरि त्यहाँ मानव बेचबिखन गरे उनीहरूलाई पठाउनको लागि मात्रै जम्मै भूमिका खेले पनि देखिन्न, त्यहाँ आर्थिक लाभ लिन लागे पनि कहीँबाट देखिन्न। अब गृहमन्त्री रमेश लेखकले आर्थिक लाभ लिएको कुरामा चाहिँ सिधै चाहिँ लिन लागेको देखिया कुरा चाहिँ सिधै काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र केपी ओली मिलेर यसमा केही छैन भनिदिनु भयो।
उहाँको सचिवालय नै संलग्न रहेछ रमेश लेखकको त।
अब उहाँको विषयमा कुनै छानबिन नहुने होइन, अनि उहाँले नैतिकताको आधारमा राजीनामा दिन नपर्ने, अरूलाई नैतिकताको प्रश्न उठाउने गृहमन्त्रीले चाहिँ। अब उपसभामुखले चाहिँ केही समय चाँडो गरिदिनुको लागि सहयोगको पत्र लेख्दा पनि होइन, अब पदीय आचरण विपरीत भयो भनेर चाहिँ यो महाभियोग जस्तै हो, यो तपाईँको महाभियोगै भनेर नगए पनि होइन, दुई तिहाईबाट हटाउने भनेको कुरो चाहिँ त्यो नर्मल कुरा होइन, त्यो चान्चुने कुरा होइन। त्यस कारण यिनीहरू सङ्ख्या पुग्यो भने चाहिँ त्यो संवैधानिक परिषदमा नियुक्तिको लागि पनि हटाउन खोज्छन् र हटाउँछन् भन्ने चाहिँ त्यो देखिन्छ। अब यसको जनस्तरबाट विरोध हुनु होइन, र अब विपक्षीहरूले विरोध गर्नुले कानुनी रूपमा त ठुलो अर्थ राख्दैन, किनभने उनीहरूले दुई तिहाई पायो भने हटाउन सक्छन् र त्यहीतर्फ काङ्ग्रेस एमाले जान्छन् जस्तो चाहिँ मलाई चाहिँ कता कता अगाडिदेखि नै लाग्थ्यो। किनभने जुन संविधानको धारा 284 को संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ, किनभने यत्र चाहिँ दुईवटा ठुला दल मिल्दा पनि त्यहाँ संवैधानिक नियुक्ति दिन सक्ने अवस्थामा उनीहरू छैनन्। त्यो उनीहरूको लागि चाहिँ गम्भीर कुरा हो, किन आफ्नो मान्छे त्यहाँ राख्न सक्दैनन्। भोलि अब निर्वाचन आयोगमै खाली हुन्छ, अख्तियारै खाली हुँदैछ होइन, अनि त्यस्ता अङ्गमा चाहिँ नियुक्ति गर्नुपर्ने अवस्था पनि छ। अब त्यो चाहिँ के भने विपक्षी दलका प्रचण्ड अथवा रवि लामिछानेलाई रिझाएर होइन, अथवा चाहिँ एउटा राम्रो व्यक्ति, सबैले ठिक छ भने व्यक्ति उनीहरूले ल्याउनु पनि चाहँदैन। उनीहरू त खल्ती पकेटबाट चाहिँ आफ्ना कार्यकर्तालाई त्यहाँ राख्न चाहन्छन्। त्यसकारण उनीहरूको लागि उपसभामुखलाई त्यो जुन एउटा पत्र पाए त्यही नै ठुलो अस्त्र लागिरहेको छ।
उपसभामुखलाई हटाउन खोज्नु चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। एमाले कङ्ग्रेसको यो दम्ब बढी भयो भनेर आज राप्रपाका नेताहरू पनि बोले, सांसदहरू पनि बोले र राजसभा पनि बोलिरहेछ हामीलाई अवमूल्यायन गरियो। त्यस्तै हो भएको।
होइन, हेर्नुहोस्, अब अवमूल्यन त हो, रासपालाई अब अवमूल्यनै गरेको छ सानो दल भनेर यी ठुला दलहरूले होइन।
एमाले कङ्ग्रेसले अवमूल्यन गरेछ,
त्यत्रो सशक्त आवाज उठाउँदा, उसले भ्रष्टाचार विरुद्धका आवाज उठाउँदा, मानव तस्करीका कुरा उठाउँदा पनि सुनवाई भइरहेको छैन नि त। उसले आफ्नो हितभन्दा पनि राष्ट्रको विषयमा उसले कुरा उठाइराखेको छ होइन। ल रवि लामिछानेको केसमा त रासोपा एक भएर हिँडेको छ, त्यो सभापतिको आफ्नो उठायो भन्न हामीले सकौँला होइन। अब गृहमन्त्री प्रकरणदेखि अरू कुरा त उसले आम पब्लिकको भोइस बोलिराखेको छ, पब्लिकले रुचाइराखेका छन्। युवा जोस जाँगर साथ पढे लेखेका सांसदहरू त्यहाँ प्रस्तुत भएका छन्। अरू काङ्ग्रेस एमालेका सांसदका ताल हेर्नुहोस् होइन। अस्ति एकजना चाहिँ सभामुखको रोलमा यादव,
उहाँले त उच्चारण गर्न पनि सक्नु भएन।
त्यस्ता व्यक्तिको अनुकूलमा यिनीहरू चाहिँ काबिल छन्, त्यो जनताले पनि रुचाएको छ। अनि अर्को कुरा चाहिँ के छ भन्दा काङ्ग्रेस एमालेलाई त साना दलहरू अब समाजवादी राप्रपा के अरे रासोपा राप्रपा जसरी पनि सकेर 84मा हामी दुईवटा ठुला दलकै एक छत्र पकडमा देश रहनुपर्छ र हामीले नै गर्ने हो 84मा भनेर उनीहरू चाहिँ अहिले पनि दम्ब साथ र ढुक्क साथ जुन बसेका छन्। तर जनताको फेरि सोचाइ चाहिँ फरक छ। हिजो दुई कार्यकाल यसरी नै चल्यो, अब नि यसरी चल्न दिनुहुन्न र यी ठुला दललाई चाहिँ निस्तेज गरेर यिनीहरूलाई चाहिँ जुन यिनीहरूका गतिविधि भ्रष्टाचारदेखि होइन, अब तपाईँको हेर्नुहोस् सुशासनका कुरादेखि कानुन कार्यान्वयनमा आफ्ना र अर्का विभेद गर्ने जुन सिलसिला त्यो संस्थागत भएको छ। अर्को दलीय भागभन्डा तपाईँको अदालतदेखि प्रत्येक अङ्गमा दलको भागभन्डामा नियुक्त, यसले गर्दा चाहिँ जनता चाहिँ ठुला दल र यसका नेतृत्वको कार्यशैली, जीवनशैली र पद्धतिदेखि वाक्क दिक्क भएर हरेक ठाउँमा खिलाफमा छन्। तर यो कुरा ठुला दलहरूले बुझेका छैनन्। उनीहरूलाई अहिले पनि हामी हाम्रा कार्यकर्ता यत्रा छन्, हामी नै जित्छौँ भन्ने छ। तर कार्यकर्ताले मात्र चुनाव जितिन्न, चुनावको बेलामा चाहिँ आम जनताको भावनाले महत्त्वपूर्ण रोल खेल्छ। किनभने नत्र
तर हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले म युवाहरूलाई प्रधानमन्त्री बनाउन चाहन्छु, म पद छोड्न चाहन्छु, खै त युवै देखिनँ मैले, को छ प्रधानमन्त्री सम्हाल्न सक्ने भनिदिनु भयो। उहाँले त चुनौती पनि दिनुभयो। फेरि
यो चाहिँ यस्तो कथनी र करणीमा फरक हुन्छ। युवा उहीँ हो नि, उहाँ र शेरबहादुर देउवा प्रचण्ड उहाँहरू नै युवा हो, उहाँहरूले देश हाँक्नुपर्छ भन्ने जुन उहाँहरूको सोचाइ छ,
खै त देश चलाउने युवाहरू आउन त अगाडि भन्नुभयो त उहाँहरूले, त्यस्तो देखेन नि त।
आउन दिनु पऱ्यो नि होइन, पार्टीभित्र आउन दिनु पऱ्यो नि होइन। पार्टीभित्र आउने युवालाई मुख थुनेर राखेको छ, कोही बुढानीलकण्ठको कोठामा बन्दी भएका छन्।
आज शेरबहादुर देउवाले पनि भन्नुभयो कतिपटक प्रधानमन्त्री भएको भनेर भन्छन्, जनताले मलाई जिताइरहन्छन् त म प्रधानमन्त्री नभएर को हुने भनेर आज देउवा पनि बोल्नुभयो। फेरि जनताले जिताउँछन् त म के गरौँ भन्नुभयो, उहाँले त उल्टो प्रश्न सोध्नुभयो।
अब हेर्नुहोस्, हो त्यही भएर अब जनताले हराउनुपर्छ। गगन विश्वप्रकाश जस्तालाई बुढानीलकण्ठको कोठामा मुख थुनेर राखे जस्तो अवस्था अहिले भएछ। योगेश गोकर्ण विष्टहरू पार्टीमा बोल्यो भने भीम रावलको हालत हुने अवस्था छन् होइन। अब अलिकति माओवादीभित्र जनार्दनले आवाज गर्दा हेर्नुहोस् अहिले जनार्दनलाई हटाउने हो कि भन्ने परिराखेको छ। अरू त्यहाँभित्र आवाज उठाउने बाबुराम विप्लव लगायत 101 किरण मोहन वैद्यहरू बाहिर गएर पार्टी खोल्नु परेको छ होइन। एमालेमा 101 मान्छे त्यहाँ निक्लिनु परेको छ। त्यस कारण युवालाई त नेतृत्वले अगाडि आउन दिँदैनन् र जनतालाई अब छल ढाँट गर्दै युवा कहाँ कहाँ छ भने चाहिँ युवा उनीहरूको पार्टीभित्र छ, नेतृत्व हस्तान्तरण गरेर दियो भने जनता पनि अब केही हुन्छ कि भन्ने सोच्छन्। अब ती युवामा पनि सोच चाहिँ फेरि बुढाको जस्तै आइसक्यो होइन। त्यस कारण अब युवा भने चाहिँ अब शेरबहादुर देउवा, केपी ओली र प्रचण्डै हो भन्ने उहाँहरूलाई जुन भ्रम परेको छ, अब यो भ्रम चिर्न पनि नेपाली जनताले यस्ता शीर्ष नेताहरूलाई चुनाव हराउनुपर्छ। त्यो नहुने भने चाहिँ अब एउटा विद्रोह गर्ने हालतमा जनता नआउने भने देशको हालत सुध्रिँदैन सुध्रिन्न र देश एउटा भिजन मिसन बोकेर हिँड्ने नेतृत्व देशले नपाउनु नै हाम्रो लागि त्यो दुर्भाग्य हो र देशको लागि पनि दुर्भाग्य
तर केपी शर्मा ओलीले त दिनकै भिजनका कुरा, मिसनका कुरा सुनाइरहनुहुन्छ।
हो।
फेसबुक प्रोफाइल हेर्नुहुन्न उहाँको?
अब हेर्नुहोस्, केपी शर्मा ओली चाहिँ मैले यो संसद विघटनदेखि उहाँलाई एउटा आँटिलो नेता चाहिँ माने, किनभने सारा बौद्धिक समाज होइन, अदालत र सबै पार्टी एकतिर हुँदा नि उहाँले संसद विघटन गर्नुभयो, दोस्रोचोटि पनि गर्नुभयो र अहिलेसम्म त्यो संसद विघटन चाहिँ मेरो सही थियो भन्ने लाइनमा उहाँ हुनुहुन्छ।
आजै मात्रै पनि भन्नुभयो अदालतको विषयमा त धन्नै मार्शल पास गरेन अदालतले भनेर भन्नु।
भन्नु प्रधानमन्त्रीलाई हटाउन सक्छ अदालतले अरू देशमा भए होइन। अब त्यति गर्दा पनि उहाँ चाहिँ उहाँको जुन लिडरसिप र उहाँको कुटिल चाल अथवा उहाँको एउटा ट्याक्टिक्स चाहिँ राम्रो हो, तर दुर्भाग्यवश त्यो ट्याक्टिक्स देश विकास गर्ने ठाउँमा, सही काम गर्ने ठाउँमा गइदिए भए आज देशले उहाँकै नेतृत्वमा काँचुली फेर्थ्यो। दुर्भाग्यवश मैले भन्नुपर्छ
ए ओलीसँग भएको क्षमता सदुपयोग सही ठाउँमा भएको भए देशले काँचुली फेर्थ्यो।
त्यो काँचुली फेर्थ्यो, तर दुर्भाग्यवश त्यो चाहिँ छलछाम टिकड हो नभएका होइनन्, टिकडमबाजी अनि त्यहाँबाट उखान टुक्का र अर्को कुरा हेर्नुहोस्, गफ दिन, हावा गफ दिन माहिर हुनुभयो।
क्षमता नभएका होइनन् कि क्षमताको प्रयोग गलत प्रयोग भयो।
उहाँ डाक्टरको कार्यक्रममा जानु डाक्टरभन्दा जान्ने हुनुहुन्छ, इन्जिनियरको वकिलकोमा आउनु नि उहाँ वकिलभन्दा बढी जान्नुहुन्छ भन्दा उहाँले
पिएचडी पढेको मान्छेलाई केही होइन पढाइ भनिदिनुहुन्छ उहाँलाई भेट्न आएको मान्छेलाई, यो केही पनि होइन पिएचडी भन्ने कुरा एउटा सर्टिफिकेट हो, अब जीवन पढ्नुपर्छ भनिदिनुहुन्छ उहाँले।
भ्याउँदैन, उहाँले भ्याउँदैन।
उल्टो
उहाँसँग काबिलता र क्षमता चाहिँ छ, त्यो कुरा म पनि मान्छु, तर त्यो चाहिँ जहाँ सदुपयोग हुनुपर्थ्यो दुरुपयोग भइरहेछ। हेर्नुहोस्, उहाँसँग लिडरमा हुनुपर्ने क्षमता पनि छ, डिसिजन क्विक गर्नुहुन्छ होइन, डिसिजन गर्ने क्षमता पनि छ, तर के छ भन्दा उहाँले अरूलाई प्रहार गर्दा त्यो डिसिजन तुरुन्त गरिदिनुहुन्छ, आफ्नो मान्छेलाई चाहिँ फेरि जोगाउनुहुन्छ, त्यहाँ पनि क्विक डिसिजन गरिदिनुहुन्छ। जस्तो एकजना चाहिँ मानव बेचबिखनमा संलग्न भएको उहाँको चाहिँ पार्टीको के अधिकारी होइन, उहाँको कुरा आउँदा अब तलदेखि नै मुद्दा नचल्ने निर्णय भयो होइन। अरू
गएका मान्छेहरू पैसा तिरेर गएका मान्छेहरूलाई मुद्दा चल्यो, लाने मान्छेलाई चलेन।
अरू कहाँ भए चाहिँ फेरि त्यो कारवाहीको प्रक्रियामा उहाँ अग्रसर भएर निर्देशन दिनुहुन्छ। अब रवि लामिछानेलाई सत्तामा गृहमन्त्री बनाएर चाहिने जेलसम्म काङ्ग्रेसले भन्दा किन संसदीय समिति चाहियो, सहकारी ठगीमा संलग्न छन् भनेर उहाँले हिँड्नुभयो। जब चाहिएन अब उहाँ सम्मिलित सरकारले चाहिँ एउटा प्रक्रियामा लगेर पूरक जाहेरी न चाहिँ विषयमा गरे होइन भन्छन्, त्यही विषय उठाएर आज मुद्दा सुरु भएको छ। त्यस कारण मैले केपी शर्मा ओलीले चाहिँ अब संसद विघटनदेखि चाहिँ उहाँलाई के सोचेँ भने उहाँको मती चाहिँ विपरीत काले के अरे विनाशकाले विपरीत बुद्धि हुँदै गएछ र उहाँले एउटा यो सिस्टम पद्धतिलाई नै एउटा ह्याम्पर हुने असर हुने गरी निर्णयहरू गर्दै जानु भएको छ। यो उपसभामुखको प्रकरण नै त्यही हो।
तपाईँले जुन हिसाबले राजसभाको क्रेज हस्ताक्षरबाट घट्छ भनेको झन् बढ्यो भन्नुभयो, त्यो देखियो भन्नुभयो। रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, यसले पनि 84को यसलाई आँखी झ्याल भन्दा पनि हुन्छ। यसमा जुन दल बलियो देखिन्छ त्यही दल नै 84मा बलियो हुन्छ, किन समयको हिसाबले पनि हेर्ने भने राजसभाले जित्छ।
अब हेर्नुहोस्, त्यहाँको परिस्थिति चाहिँ मलाई के लाग्छ भन्दा दीपक बोहरा राप्रपाको क्षेत्र र त्यहाँ दीपक बोहराका छोरा नै उठ्ने हो भने पनि राप्रपा पनि त्यहाँ बलियो स्थानमा छ, त्यहाँ बरु काङ्ग्रेस एमाले बलियो स्थानमा छैन होइन। अनि रासोपाको चाहिँ अब राम्रो युवा होइन, अब हाम्रो कानुन व्यवसायका साथीहरूको पनि
समानुपातिक मत राजसभाले योभन्दा अगाडि राम्रै मत ल्याएर रहेछ।
त्यही त चर्चा आइछ। अब क्षमतावान काबिल व्यक्ति आयो भने रासोपाले पनि त्यहाँ बाजी मार्न सक्छ, त्यो सक्दैन भन्ने होइन, तर काङ्ग्रेस एमाले त्यहाँ जित्दैन, कि राप्रपा कि रासोपा भन्ने चाहिँ मैले चाहिँ देखिरहेको छु।
ए कङ्ग्रेस एमाले त्यहाँ चुनाव
त्यहाँ जित्दैन उनीहरू मिले, उनीहरू चाहिँ त्यहाँ जित्ने हालतमा छैनन् र त्यहाँ चाहिँ के राप्रपाकै उम्मेदवार जित्नु पर्यो भोट ल्याएको हिसाबमा हुन त होइन, पहिले एमालेसँग पनि मिल्या भए पनि त्यहाँ
रूपन्देही क्षेत्र नम्बर 3 मा एमालेसँग गठबन्धन गरेर जित्या हो राप्रपाले।
त्यो भए पनि त्यहाँ राप्रपाको पनि एउटा राम्रो देखिन्छ र ऊ विपक्षमा पनि छ। अर्को कुरा चाहिँ अब रासोपाकै उम्मेदवारको पनि त्यहाँ पक्षमा लहर आउने चाहिँ अवस्था यो देशभरिबाट माहौल बनाएको छ र सम्पूर्ण ध्यान रूपन्देहीमा केन्द्रित हुँदा त्यस्तो काबिल र राम्रो उम्मेदवार भयो भने त्यो अहिले तपाईँले भने जस्तो 84को सुरुवात त्यहीँबाट पनि हुनसक्छ,
कतिपयले चाहिँ एमाले कङ्ग्रेसले गठबन्धनको सुरुवातै रूपन्देहीबाट गर्न सक्छन् भनिरहेछन्, त्यस्तो सम्भावना देखिन्छ?
रूपन्देहीबाट होइन। त्यो गरे पनि
किनकि एमाले र माओवादी पनि मिलिसक्यो, कङ्ग्रेस र माओवादी पनि मिलिसक्यो, यिनीहरू अब मिल्न बाँकी भनेको एमाले र कङ्ग्रेस गठबन्धन चुनावमा नगरेको यो एउटा प्रयोग गर्न पनि बाँकी छ, यो प्रयोग हुन्छ।
त्यो प्रयोग भयो भने उनीहरू अझ असफल हुन्छन् र त्यहाँबाट झन्
ए एमाले कङ्ग्रेस मिले पनि चुनाव हार्छन्।
त्यो मिल्यो भने त झन् रासोपाले सजिलै जित्छ, किनभने उनीहरूको उद्देश्य नै हामी मिलेर सबतिर भ्याउँछौँ भन्ने छ। त्यो 84को पूर्वानुमान चाहिँ त्यहाँबाट देखिन्छ। तर त्यो गर्दै चाहिँ हुन्थ्यो भन्ने मलाई पनि लाग्छ, तर गर्दैनन् होला सायद।
तर स्वतन्त्र उम्मेदवारहरूको पनि त्यहाँ एक किसिमले बाढी आउला जस्तो छ। विभिन्न कोही बालेन समर्थक, कोही हर्क समर्थक भनेर त्यहाँ उम्मेदवार दिइरहेछन्, जुन घोषणा गरिरहेछन् नि, यसले चाहिँ स्वतन्त्र र नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसको असर पर्दैन?
हेर्नुहोस्, यस्तो हुँदो रहेछ चुनावमा चाहिँ हामीले योभन्दा अगाडि पनि देख्यौँ, स्वतन्त्र व्यक्तिमध्ये एउटाले बाजी मार्ने जसको लहर चल्छ, जो काबिल र क्षमतावान छ भन्ने जनताले ठम्याउँछन्, अरूलाई त त्यस्तो भोट जाँदो रहेछ। काठमाडौँ कतिपय धेरै स्वतन्त्र उठे, रासोपाको पक्षमा जसरी आयो होइन, अब काठमाडौँका मेयर त बालेनले जिते,
ए उम्मेदवार धेरै भयो भने त्यसरी भोट बाँडिँदैन।
बाँडिँदैन। किन त्यो स्वतन्त्रमा जो काबिल छ पब्लिकले त्यसैलाई दिन्छ, त्यो नगऱ्यो भने त सबैले हारिहाल्छन् होइन। त्यस्तो स्वतन्त्र भोट बाँडिया त काठमाडौँ क्षेत्र नम्बर 1 मा मात्रै देखियो होइन, अलिकति अन्त त्यस्तो देखिएन। त्यस कारण अब त्यहाँ पनि अब चाहे रासोपाबाट चाहे बालेनपट्टिबाट जो राम्रो व्यक्ति एउटा तयार हुन्छ त्यसैलाई जनताले जिताउँछन् र त्यस्तै व्यक्ति जिताउनुपर्छ भन्ने मेरो पनि भनाइ र चाहना हो। र आम जनताले त्यसो नगर्ने हो भने चाहिँ अब हामी 84 पछि पनि यही दलदलमा रुमलिरहन्छौँ, सरकार विघटन गठन हुन्छन् होइन, फेरबदल हुन्छन्, अनि एक थान हामीले मन्त्री पाउँछौँ, सांसद पाउँछौँ, तिनका क्षमता तिनका कार्यशैलीबाट जनताले खासै केही उपलब्धि पाउँदैन। त्यसकारण परिवर्तन गर्नको लागि चाहिँ अब यो रूपन्देहीले पनि एउटा संवादको रूपमा प्रस्तुत हुनुपर्छ। त्यहाँका जनताले चाहिँ एउटा स्वतन्त्र र क्षमतावान व्यक्तिलाई जिताउनुपर्छ। यो दल भनेर दलका जस्ता पनि व्यक्ति होइन लौरो उठाए पनि जित्ने भन्ने परम्परा चाहिँ त्यो गत निर्वाचनबाटै तोडिएको छ र अब तोडिनुपर्छ, तोडिन्छ भन्ने मलाई पनि लाग्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको विषय अहिले चर्चामा पनि छ। उहाँ जाँदै हुनुहुन्छ नेपाली सेनाको हेलिकप्टर लिएर र उहाँको दिल्लीमा भेट होइन, बुद्धले ज्ञान पाएको स्थानमा भेटघाट हुँदैछ। के हुनसक्छ यस्तो रणनैतिक केही हुनसक्छ कि के छ यो भेटघाटलाई?
होइन, हेर्नुहोस्, अब प्रधानमन्त्रीको रणनीति भन्दा पनि अब भारतले कसरी लिन्छ भन्ने हो होइन। अब यहाँ उपसचिव लेभलका, राजदूत लेभलका मान्छे आउँदा नि प्रधानमन्त्रीलाई सम्मान गरेर टेर्ने अवस्था यहाँ छैन। त्यहाँ पनि त्यही हो, विदेश सचिव लेभलका, सहसचिव लेभलका मान्छे लिन आइपुग्छन्। अब मोदीसँग, भारतका प्रधानमन्त्री मोदीसँगको भेट एउटा महत्त्वपूर्ण हो, तर त्यहाँको बीजेपी भन्नुहोस्, अहिले मोदी भन्नुहोस् होइन, यो चुच्चे नक्सा संसदले पास गरेदेखि क्रुद्ध छन् र त्यो केपी शर्मा ओलीसँग त्यो सम्बन्ध राम्रो छैन र अब सम्बन्ध सुध्रेर आउँछ भन्नेमा अहिले पनि शङ्कै छ। अब भेटघाट हुनसक्छ, द्विपक्षीय कुराहरू हुनसक्छ, ठुलो केही उपलब्धि होला र भारतले एकदम केपी शर्मा ओलीलाई स्वागत गरेर एकदम सम्बन्ध सुधारेर जाने अवस्था चाहिँ त्यो बिग्रिसकेको छ, त्यो बनिहाल्ने अवस्था देखिन्न। अर्को कुरा हेर्नुहोस्, यहाँ चाहिँ चाइनाको पनि कुरा आउँछ कम्युनिस्ट भएपछि होइन। अब केपी शर्मा ओली चाइनासँगको बिआरआई सम्झौताका कारण पनि भारतले अनिच्छा देखाइरहेको छ, रुचि देखाएको छैन। अब फेरि चाइना भ्रमण छ, त्यसकारण अब यहाँ धेरै कुरा चाहिँ अब भारतले
भारत जानुभन्दा अगाडि चाहिँ चिनिया राष्ट्रपति महामहिमसँग र प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट छ फेरि चीनमा।
त्यसले पनि भारत सशङ्कित भइहाल्छ। फेरि भारतले त आफ्नो पक्षको मान्छे यहाँ यो देशमा चाहेको छ र उसले चाहिँ भोलि केही सन्धि सम्झौता गर्दा लाभ लिन खोजेको छ, किनभने उसले हामीलाई एउटा
अहिले के प्रधानमन्त्री केपी शर्मा ओलीलाई नचाहँदा नचाहँदै भारतले बोलाएको बाध्यताले, किनकि उसले हटाउनु पनि सकेन, बोलाउनु पर्ने बाध्यता भएको, त्यस्तो परिस्थिति सिर्जना भएको।
होइन, त्यो त हेर्नुहोस्, अब द्विपक्षीय सम्बन्ध त अहिले पनि बिग्रिएको छैन नि त, कूटनीतिक सम्बन्धहरू त छँदैछ होइन। दुई व्यक्तिबिचको सम्बन्ध बिग्रिया हो, त्यहाँ काङ्ग्रेस पनि सरकारमा सहभागी छ। आज राणा देउवा परराष्ट्र मन्त्री, शेरबहादुर देउवा पत्नीले नि पहल गरेका कुरा छ होइन। अनि त्यसकारण अब भारतले नेपालीलाई चिडाउनु पनि खोजेको छैन, सब नेपाली जनतालाई चिडाएर हिँड्न खोजेको छैन। नत्र मोदीले त यो चुच्चे नक्सा सार्वजनिक गरेपछि हेर्नुहोस्, यो सीमा विवाद विरुद्ध रिट दायर गर्ने निवेदक म पनि हो, अस्ति अदालतले खारेज गरिसक्यो होइन। तथापि त्यहाँ के निर्देशनात्मक आदेश जारी भएर त्यो भूमि ल्याउन पहल गर्नुपर्छ, म ल्याउँछु पनि भन्नुभयो प्रधानमन्त्रीले, हामीले पनि त्यो माग गऱ्यौँ। अहिलेसम्म पहल त केही भएको छैन, खालि एउटा संसदमा चुच्चे नक्सा पास गरेको छ, त्यसले केही हुनेवाला पनि छैन। भारतलाई बिचकाउने बाहेक त केही भएन त्यसले। त्यसकारण अब भारतले के छ भने यहाँको जनतासँगको सम्बन्ध, दुई देशबिचको सम्बन्ध नबिगार्न चाहेर पनि अब धेरै प्रधानमन्त्री लेभलबाट नेपालको तर्फबाट भारत भ्रमणको प्रधानमन्त्रीको इच्छा गएको भएर उसले भेट गर्न खोज्या देखिन्छ। त्यो प्रधानमन्त्रीको आफ्नो सम्बन्धभन्दा पनि दुई देशको सम्बन्धको कारण उसले नेपाली जनतालाई बिच्काएर हिँड्न खोजेको छैन। एउटा हिन्दू धर्ममा कुरा मिल्छ, अर्को छिमेकी हो, त्यसकारण त्यसरी उसले जान नखोजे एउटा अवस्था चाहिँ देखिन्छ।
गौर हत्या प्रकरणलाई लिएर उपेन्द्र यादवमाथि सरकारले जुन हिसाबले, सरकारले भन्दा पनि अदालतले जुन अगाडि बढायो, यो चाहिँ के हो, राजनीति हो कि अब उपसभामुखलाई हटाउनु पर्ने परिस्थिति छ, कङ्ग्रेस एमाले मिल्दा पनि दुई तिहाई पुग्दैन, यहाँ राजनीतिक खेल छ कि?
अब हेर्नुहोस्, यो कानुनी फैसलामा त मैले राजनीतिक खेल भन्ने मिल्दैन, तर जसरी यो घटनाक्रम विकसित भएको छ यहाँ चाहिँ केही अब राजनीतिक खिचडी पनि पाकिरहेका छ। यसले गर्दा एक माओवादी नेतामाथि भोलि कुनै मुद्दा चलाउने बाटो पनि खोल्ने एउटा आधार देखिया छ,
ए यसले माओवादीप्रति पनि सुई खोसिन्।
इङ्गित छ। त्यही भएर प्रचण्ड चाहिँ एकदम केपी शर्मा ओलीदेखि डराएर सशङ्कित भएर रासोपा लगायत नेताहरू भेट्न हिँड्याएर प्रचण्डमा चाहिँ यो सरकार ढाल्न पर्ने छटपट्टि चाहिँ बढिराखे, त्यो सहजै बुझ्न सकिन्छ। एउटा त्यो चाहे अग्नि सापकोटाबाट मुद्दा उठान भएर सुरु होस् अथवा प्रचण्डहरूका कुनै विषयबाट आओस्, एउटा। अर्को उपेन्द्र यादवलाई पनि अब जुन मधेसी राजनीति अस्थिर राजनीतिको छ त्यसमा पनि एउटा तल लगाउने कार्डको रूपमा चाहिँ यो प्रयोग हुने खतरा चाहिँ सुरु नै भइसकेको छ। यो उपसभामुखको कुरादेखि नै यो सुरु भएको छ, त्यस कारण यसले गम्भीर अर्थ चाहिँ राख्छ।
ए रविलाई भेट्न गएको प्रचण्डको आफ्नै छटपटीका कारणले
एउटा केपी शर्मा ओलीलाई जसरी पनि ढाल्नु छ। अर्को कुरा
त्यस्तो सम्भावना देखिन्छ अहिले यो सरकार ढल्ने।
होइन, अहिले तत्काल देखिन्न। अर्को विपक्षी गठबन्धन चाहिँ बलियो बनाएर नजाने हो भने यो सरकार त काङ्ग्रेस एमालेको ठुला दल मिले सरकार, यसले त संसदीय अङ्कगणितमा अरूले केही गर्न सक्दैनन् भन्ने दम्भ पनि पालेको छ। त्यस कारण त्यसलाई चिर्न लागि पनि हामी एक छौँ भनेर। र अर्को कुरो हेर्नुहोस्, रासोपाको अलिकति त्यो क्रेज, युवा र जनताको चाहना पनि त्यो प्रचण्डजीहरूले क्यास गर्न खोजेको छ। हामीलाई पनि यस्तै युवातिर हामी छौँ, देशलाई हामी परिवर्तन गर्ने हो, अहिलेसम्म जति गरेनन् त्यसलाई जनताले बिर्से भन्ने छ उनीहरूलाई, होइन? र अब काङ्ग्रेस एमाले भन्दा हामी फरक भनेर देखाउन खोजेको छ, त्यो एउटा कारण हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, तपाईँको मिडियालाई पनि हार्दिक आभार।